प्रश्न 5 को एमा रहेको छ ए र बी बीचको समानान्तरीय मध्यमा निकाल्ने सूत्र लेख्नुहोस्। त्यसमा अर्थमेटिक मिन निकाल्दाखेरि a plus b by 2 यसको फर्मुला हुन्छ। त्यसैले यसलाई लेख्न सकिन्छ समानान्तरीय मध्यमा बराबर एम बराबर a plus b by 2। अब प्रश्न बी मा दिएको छ दिएको अनुक्रमको पाँचौं मध्यमा कति हुन्छ भनेको M5 बराबर कति हुन्छ। अब M5 को फर्मुला हुन्छ a plus 5d हुन्छ। अब a plus 5d निकाल्नको लागि पहिला हामीलाई के के कुरा चाहिन्छ त्यो हामी निकाल्छौँ। जस्तै a को मान चाहिन्छ र d को मान, जसमा a को मान भनेको यहाँ 3 दिएको छ र d को मान छैन, त्यसैले पहिला हामी d निकाल। d मा भनेको पहिलो पद 3 भयो र पद संख्या भनेको 9 भयो, किनभने यस प्रश्नमा भनेको छ 7वटा समानान्तरीय मध्यमा। अब m भनेको 7वटा छ यहाँ र सुरुको 3 र अन्तिमको 27, टोटल भनेको कति यहाँ जम्मा भयो 7 2 7 1 8 1 9 भनेको पद संख्या 9 भयो। त्यसरी यहाँ लेख्यौँ पद संख्या 9 र 9 पद बराबर 27। अब यहाँ हामी T9 को फर्मुला लगाउँछु, a plus 8d बराबर 27, जसमा a को मान रहेको छ 3। अब a बराबर 3 राख्दाखेरि, अब a को मान 3 राख्दाखेरि यहाँ भयो 8d बराबर 27। अब 3 लाई यता माइनस गर्दाखेरि 8d बराबर 27 माइनस 3, 27 बाट अब 3 घटाउँदाखेरि 24 र 8 ले 24 मा डिभाइड गर्दाखेरि 24 डिभाइड 8 बराबर 3, अर्थात् d को मान यति भयो। अब हामी समानान्तरीय मध्यमा, अब यहाँ प्रश्नमा भनेको छ पाँचौं मध्यमा कति हुन्छ। अब हामी M5 निकाल्न सक्छौँ। अब M5 को फर्मुला लेख्दाखेरि M5 बराबर a plus 5d। अब a भनेको 3 र d भनेको 3। अब दुईटै मानहरूलाई राख्दाखेरि यहाँ 3 प्लस 5 इन्टु 3, जसमा 5 3 15 3 18 हुन्छ, अर्थात् M5 कति हुन्छ 18। अब प्रश्न सीमा रहेको छ 3 र 27 को बीचमा समानान्तरीय मध्यमा र गुणोत्तर मध्यमामा कुन कतिले ठूलो छ। अब पहिला हामी समानान्तरीय मध्यमा AM निकाल्छौँ, जसको फर्मुला रहेको छ a plus b by 2 र a को मान रहेको छ 3 र b को मान 27। अब 3 प्लस 27 बाई 2 बराबर 30 डिभाइड 2 बराबर 15। अब यो AM भनेको 15, फेरि हामी GM निकाल्छौँ। गुणोत्तर मध्यमा GM बराबर under root A into B। अब A को मान 3 र B को मान 27। अब दुईटै गुणा गर्दाखेरि 81 भयो र यो यसको 9 भयो। अब यो दुईटाको फरक भनेको 6, अर्थात् अर्थमेटिक मिन भनेको 6 ले के छ बढी छ। त्यस्तै अब प्रश्न हामी जान्छौँ 5 को बीमा। 5 को बीमा छ उक्त श्रेणीमा कतिवटा पदहरू रहेका छन्। अब यहाँ भनेको सुरुको पद रहेको छ -3 र बीचमा 6वटा मध्यमाहरू रहेका छन् र अन्तिम श्रेणी अन्तिम पद भनेको 32 रहेको छ। अब यो भनेको 6 भयो, यो भनेको एउटा भयो र अर्को यो एउटा भयो। 6 2 भनेको 8। उक्त श्रेणीमा कतिवटा छन्? 8वटा पद संख्या छन्। अब प्रश्न बी मा समानान्तर डी निकाल्नुहोस्। अब डी निकाल्नको लागि पहिला प्रश्नमा के दिएको छ भने पहिलो पद बराबर -3, पद संख्या बराबर 8 र अन्तिम पद अथवा आठौं पद भनेको कति रहेको छ 32। अब यहाँ हामी T8 को फर्मुला लगाइदिन्छौँ, a plus 7d बराबर 32। a को मान रहेको छ -3, त्यसैले अब -3 राख्दाखेरि -3 प्लस 7d बराबर 32। अब यता लैजाँदाखेरि -3 प्लस भयो। अब 32 प्लस 3 भनेको 35, 7 ले डिभाइड गर्दाखेरि d बराबर 35 डिभाइड 7 बराबर 5, d को मान भनेको 5 आयो। अब प्रश्न 5 को बी को बीमा छ उक्त समानान्तरीय मध्यमाहरू पत्ता लगाउनुहोस्। अब समानान्तरीय मध्यमाहरू पत्ता लगाउनको लागि m1 बराबर a plus d बराबर a को मान रहेको छ जसमा -3 र d को मान यहाँ आएको छ 5। अब यस दुईटै मान भनेको -3 प्लस 5 भनेको 2, m1 भनेको 2 भयो। त्यस्तै m2 बराबर 2d plus -3 into 2 into 5 बराबर 7 र m3 भनेको 12 र m4 बराबर 17। त्यस्तै m5 बराबर 22 र m6 बराबर 27। अर्थात् समानान्तरीय मध्यमाहरू कति कति हुन्छन्? 2 7 12 17 22 र 27 हुन्छ। त्यही नै यसको एन्सर हुन्छ।